नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका आइल्यान्डहरूमा हरियाली प्रवर्धन गर्नका लागि काठमाडौँ महानगरपालिकाले निजी क्षेत्रसँग सहकार्य गर्दै आइरहेको छ। यसै क्रममा माइतीघर मण्डलाको हरियाली प्रवर्धन गर्नको लागि कृषि विकास बैङ्कसँग र जमल रत्नपार्कका आइल्यान्डको हरियाली प्रवर्धन गर्नको लागि प्रभु बैङ्कसँग गरेको सहकार्य सम्झौताको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले महानगरका विभिन्न स्थानमा रहेका आइल्यान्ड निर्माण गरी सहरी सौन्दर्यताका लागि विगतदेखि नै काम गरिरहेको छ। कतिपय स्थानमा रहेका आइल्यान्ड निर्माण निजी क्षेत्रको सहकार्यमा पनि गर्दै आइरहेको छ। सोही क्रममा काठमाडौँ महानगरपालिकासँग आइल्यान्ड निर्माण गरी त्यसको संरक्षण समेत गर्ने गरी कृषि विकास बैंक लिमिटेड र प्रभु बैंक लिमिटेड बीच छुट्टा छुट्टै सम्झौता भएको छ। मंगलबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको उपस्थितिमा महानगरका निमित्त प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले बैंकका प्रतिनिधिहरूसँग सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता पत्रमा कृषि विकास बैंकका तर्फबाट कायम मुकायम उपमहाप्रबन्धक ध्रुव चन्द्र गौतम र प्रभु बैंकका तर्फबाट बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनले हस्ताक्षर गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 माइतीघर मण्डला क्षेत्रको हरियाली प्रवर्धनका लागि महानगर र कृषि विकास बैंकसँग गत मङ्सिर 8 गते गरिएको निर्णय कार्यान्वयनका लागि सम्झौता गरिएको हो। उक्त क्षेत्रको मर्मत सम्भार, सौन्दर्यीकरण र आधुनिकीकरण गर्ने विषयमा सम्झौता भएको छ। सम्झौता अनुसार दुवै पक्षको आपसी सल्लाह र सुझाव बमोजिम तयार गरिएको डिजाइन अनुसारको बगैँचा निर्माण, वृक्षारोपण र मौसम अनुसारका फूलका बोट बिरुवा लगाउने, मर्मत सम्भार गर्ने, हेरचाह गर्ने तथा सौन्दर्यकरण गर्ने दायित्व बैंकको हुनेछ। त्यसैगरी महानगरको वडा नम्बर 1, 27 र 28 स्थित संस्कृति पाठशाला, राष्ट्रिय नाचघर जमल र बागबजार जाने रत्नपार्कको पुल मुनिको आइल्यान्डको सुधार, मर्मत, सौन्दर्यीकरण तथा आधुनिकीकरण र हरियाली प्रवर्धन गर्न गत फागुन 27 गते प्रभु बैंकसँग गरिएको निर्णय कार्यान्वयनका लागि सम्झौता गरिएको हो। सम्झौता अनुसार महानगरले उपलब्ध गराएको डिजाइन अनुसार 3 स्थानको आइल्यान्डमा बैंकले बगैँचा निर्माण, वृक्षारोपण र मौसम अनुसारका फूलका बोट बिरुवा लगाउने, मर्मत सम्भार गर्ने, हेरचाह गर्ने तथा सौन्दर्यकरण गर्नेछ। बैठकमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले आइल्यान्डमा 12 महिना फूल फुलाउन दुवै बैंकलाई निर्देशन दिनुभएको थियो। साथै सडक बत्तीको पनि राम्रो व्यवस्था गर्न आग्रह गर्नुभएको थियो।
सरोकार भनेको फुल फुल्नुपर्छ भने फुल फुलाउन नसक्ने भयो भने बरु आफै पनि, मैले अस्ति पनि भने तपाईँले डाइरेक्ट किनेर भयो भने बरु अहिले किनेर ल्याउँछ। अहिले नर्सरीमा गयो भने अहिले पनि 12 महिना फुल किन्न पाइन्छ। त्यो नफुल्ने चाहिँ राख्नु हुँदैन, फुल्ने चाहिँ त्यो सम्झौता त्यही हुनुपर्छ। भएन भने कुनै पनि बेला चाहिँ त्यो सम्झौता भङ्ग गर्ने गरेको साइन छ, बत्ती सती राख्ने बत्ती पनि त्यहाँ राख्ने भने लाइटको पनि त्यहाँ बरु के छ पार्क लाइनको त्यो यहाँ राखेर राति पनि आउँदाखेरि त्यो देखोस् न, त्यहाँ यहाँ आएर मान्छे जान्छ, त्यहाँ एउटा फोटो खिचोस् न।
राति नै
हाल भइरहेको भौतिक संरचना वा डिजाइनमा कुनै फेरबदल गरिने छैन भने दुवै सम्झौताको अवधि 5 वर्षको तोकिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका प्राध्यापक डाक्टर प्रदीप वैद्यसँग कोरोना भाइरस रोगका बारेमा जानकारी लिनुभएको छ। मंगलबार महानगर प्रमुख शाक्यले विश्वमा भयावह रूपमा फैलिरहेको सरुवा रोगबारे जानकारी लिनुभएको हो।
हालसम्म नेपालमा देखा नपरेको भए पनि विश्व स्वास्थ्य संगठनले नेपाललाई उच्च सतर्क रहन सुझाव व्यक्त गरेका बेला महानगर प्रमुख शाक्यले स्थानीय सरकारले गर्न सक्ने कामबारे जानकारी लिनुभएको थियो।
अनि यहाँ भन्छ मान्छे मर्ने के ठुलो भन्छ है, अब बाध्य भएर गइ आइरहेछन् नि। अहिले हुने खाल त कोही त आफ्नो गाउँतिर गइसक्यो, काठमाडौँ अलि हल्को भएन छ, अब कोही त यहाँ काम छ, अफिस छ, फेरि गर्ने काम नगर्ने कारवाही हुने भन्ने स्थिति भयो। अब यसमा मैले देखेको डाक्टर साहबहरू पहिला सबैभन्दा त डाक्टर साहबहरू यसमा सचेत हुनु पऱ्यो होइन, जसलाई अरूलाई पऱ्यो भने सेवा गर्नेहरू उहाँहरू नै सबैभन्दा पहिला डराएको देखेको छ। सबैभन्दा डराएको के सबैभन्दा नजिक जान त उही हो, सबैभन्दा डराएको। अहिले मास्क त एउटा आतङ्क छैन, चाहिने भन्दा बढी मास्क आतङ्क आयो भन्ने छ होइन, उसले उत्पादन, उसले उत्पादन गर्यो, उसले उत्पादन गर्यो।
सुझाव व्यक्त गर्नुहुँदै डाक्टर प्रदीप वैद्यले सरसफाई नै कोरोनाको संक्रमण नियन्त्रणको प्रमुख उपाय भएको बताउनुहुँदै पटक पटक हात धुनुपर्ने बताउनुभयो, जसका लागि महानगरले जनचेतना जगाउनुका साथै न्यूनतम र निशुल्क रूपमा सेनिटाइजर वितरण गर्न सुझाव व्यक्त गर्नुभयो। समस्या पर्दा आत्तिनुभन्दा समस्या निम्तिन नदिनु नै उत्तम उपाय भएको बताउनुहुँदै डाक्टर वैद्यले व्यक्तिगत सुरक्षा चीजवस्तु पीपीईलाई पूर्व तयारीमा राख्नुपर्ने धारणा राख्नुभयो।
के पनि गर्नु पर्ने, घरमा पनि अब आफ्नो बुवाहरू अलिक बुढो मान्छे हुनुहुन्छ, बच्चाहरू छ भने चाहिँ सँगै नबस्ने मात्रै हो, एउटा कोठामा बस्ने, टावल सावल युज नगर्ने, जुन चाहिँ हामीले पहिला गर्दाखेरि जर्नी सुन्दाखेरि गर्छौँ त्यस्तै गरेर खाना चाहिँ जे खानुहुन्छ उहाँले बस्ने मात्रै कोठामा बस्ने, त्यति मात्रै गरेर पुग्छ उहाँले। उहाँको रिपोर्ट के पनि गर्नु, टेस्ट पनि नगराउ भनेको छ अहिले। अहिले माथि डब्लुएचओले आज हिजो मात्रै भनेको छ सकेसम्म बढी टेस्ट गर, तर अमेरिकासम्म टेस्ट नपाएर उनीहरूले एकदमै कठोर गरिरहेको छ, टेस्ट नगर्नु भन्छ, वेस्ट हो टेस्ट। अब के गर्नु भने तपाईँले पछि उहाँलाई ज्वरो आउनु थाल्यो, शरीरमा यसो निलो हुन थाल्यो, मुखहरू ओठो निलो थाल्यो, सास फेर्ने गाह्रो भयो भने चाहिँ त्यसपछि सिधा हस्पिटलमा जाने, एक कल गर्ने, त्यो बेला पनि हस्पिटलले हेरेर डक्टरले हेरेर चाहिन्छ भने टेस्ट गराउनु पर्ने।
नेपालमा गत पुस महिनामा वुहानबाट फर्किएका एक विद्यार्थीलाई कोरोना भाइरस भएको प्रमाण भएको थियो, तर उनी उपचार पश्चात घर फर्किएका थिए। हाल उनको सम्पूर्ण परिवारको परीक्षण गर्दा कसैलाई पनि कोरोना भाइरस नभएको पुष्टि गरिएको छ। साथै वुहान सहरबाट नेपाल ल्याइएका 175 जनालाई 14 दिन क्वारेन्टाइनमा राखी कोरोनाको परीक्षण गरिएको थियो। उनीहरूमा पनि कोरोना भाइरसको संक्रमण नभएको पुष्टि भइसकेको छ। आर्थिक वर्ष 2077-78 को बजेट निर्माणको क्रममा रहेका बेला पर्यटन क्षेत्रमा रहेका सम्भावनाका बारेमा छलफल गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छलफल अगाडि बढाएको छ। यसैबीच मन्त्रालयले सबै प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका प्रतिनिधिहरू र महानगरपालिकाका प्रमुखसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनका साथै विभिन्न सरोकारवाला निकायका प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले तीन तहकै सरकारले बजेट निर्माण गर्दा कुनै योजना दोहोरिने र कुनै छायामा पर्ने भएका कारण सबैलाई समेट्ने गरी साझेदारी गर्न सकियो भन्ने उद्देश्य केन्द्र सरकारको रहेको बताउनुभयो।
मूलत एउटा केन्द्रीकृत प्रणालीबाट बजेटहरूको विनियोजन हुने, नीति कार्यक्रमहरू बन्ने हुँदाखेरि प्रत्येक गाउँपालिका अथवा चाहिँ तल गाविस त्यो बेलाको वडा तहसम्मका योजनालाई पनि केन्द्रबाटै समावेश गर्नुपर्ने एउटा परिस्थिति थियो। आफ्नो गाउँ आफै बनाऊ र अरू केही शीर्षकमा तल बजेट गए पनि पर्याप्त थिएन। अब अहिले बजेटको एउटा नयाँ प्रणालीबाट हामी गएका छौँ। तिनै तहको सरकारमा त्यो बाँडफाँडको एउटा प्रणाली छ। त्यस कारणले अब हामी एउटै ठाउँमा सबै तहको सरकारले सानातिना सानातिना र एउटै ठाउँमा बढी बजेट खर्च गर्ने, त्यसको प्रतिफल केही पनि नआउने, यो स्थितिलाई अन्त्य गर्ने।
काठमाडौँ उपत्यकामा रहेका विश्व सम्पदा सूचीमा सूचीकृत 7वटै सम्पदा जोड्ने गरी पदमार्गको निर्माण गरी पर्यटनको भ्रमण लम्ब्याउन सकिने कुरामा मन्त्री भट्टराईको जोड रहेको थियो।
भारततिरबाट आउने पर्यटकहरू छन्, आफ्नो गाडी लिएर आउँछन् भने उनीहरूले आफ्नो गाडी त्यहाँ राख्छन्, केही दिन त्यसपछि अर्को गाडीमा उनीहरू त्यहाँबाट जान्छन्, उनीहरूका केही लगेजहरू होला त्यहाँ राख्छन्, त्यहाँदेखि उनीहरू आउँछन्, फ्रेस हुन्छन्, रिक्रिएसन पनि हुन्छ, सूचना पनि लिन्छन्। र यो हिसाबले एउटा पर्यटकीय सूचना केन्द्रको अवधारणामा जानुपर्छ कि भन्ने हामीले सोचिरहेका छौँ। त्यसमा हामी तिनै तहले लगानी गर्न सक्छौँ।
भोलि सञ्चालनमा हाम्रो पर्यटन बोर्डबाट एकजना कोअर्डिनेटर जान सक्नुहुन्छ, अरू चाहिँ सम्बन्धित निकायबाट त्यसको सञ्चालन गर्ने गरी।
सन् 2020लाई भ्रमण वर्षको रूपमा मनाउने योजना सहित काम गरिरहेको नेपाल सरकारले कोरोना भाइरसका कारण सुरु भइसकेको भ्रमण वर्षलाई रद्द गरेको थियो। कार्यक्रमको स्थगनले 20 अर्ब डलरको क्षति भएको र पर्यटन क्षेत्रमा देखिएको शिथिलतालाई गतिशीलता प्रदान गर्न तीन तहकै सरकारले मिलेर काम गर्नुपर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले बताउनुभयो।
पर्यटनमा अहिले देखेको शिथिलता हाम्रो लक्ष्य त्यो दुवैलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ बृहत रूपमा हामी तिनटै सरकारबाट हुने खर्चहरूलाई एकट्ठा गरेर अगाडि लगेनौँ भने त्यो लक्ष्य हासिल गर्न अप्ठ्यारो छ। त्यस कारणले हामीले अब बजेट बनाउँदाखेरि आगामी बजेटमा कमसेकम सङ्घ, प्रदेश र स्थानीय तह तिनैवटा सरकारको बजेटलाई चाहिँ एउटा संयुक्त दृष्टिकोण राखेर चाहिँ लागत ओभरल्याप नगर्ने र मिलेर काम गर्न सकियो भने त्यसले चाहिँ अझ राम्रो रिजल्ट ल्याउँछ भन्ने हिसाबमा जानलाई यो आजको बैठक हामीले यहाँ राखेका हौँ।
कार्यक्रममा मन्त्रालयका पर्यटन महाशाखा प्रमुख एवं सहसचिव घनश्याम उपाध्यायले पर्यटन क्षेत्र समावेशी क्षेत्र भएको अवधारण भएकाले यसबाट रोजगारी, शिक्षा र चेतनाको विकास हुने धारणा राख्नुभयो। नेपालको पर्यटन क्षेत्रलाई विकसित गर्नका लागि मन्त्रालयको अवधारणा सहितको कार्यपत्र प्रस्तुत गर्नुभएका उपाध्यायले सन् 2020 देखि 2030 सम्मको अवधिलाई नेपाल पर्यटन दशकका रूपमा मनाउन सकिने बताउनुभयो।
हस्पिटेबल पिपुल हो भने वान हेपिएस्ट टुरिस्टले गयो भने त्यसले 14वटा अन्य टुरिस्ट पठाउन सक्छ भन्ने चाहिँ एउटा चाहिँ स्टडीले देखाएको रहेछ। र त्यसैले हाम्रो चाहिँ टुरिज्म एउटा ब्याकबोन अफ इकोनोमी हो र त्यसमा हामी सबैले सहकार्य गरेर अगाडि जानुपर्छ भन्ने मन्त्रालयको धारणा छ। र नेपालको सन्दर्भमा हेर्दाखेरि हामी दुईटा ठुलो पर्यटन बजारको बिचमा छौँ। 20 करोड पर्यटक चाहिँ सन् 2020मा घुम्न निस्किन्छन् भन्ने चिनको प्रक्षेपण थियो। अहिले पछिल्लो यो एउटा कोरोनाको सङ्कटले यसमा केही असर ल्याउला, तर त्यो पुनः रिकभर हुनेछ र इन्डिया 20मा 5 करोड टुरिस्ट बजारमा जान्छ भन्ने चाहिँ एउटा प्रक्षेपण थियो।
छलफलमा सम्पूर्ण प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिवहरूले पर्यटन क्षेत्रमा आफ्नो प्रदेशले गर्दै आइरहेको कार्य प्रगति, हाल पर्यटकको आगमनको अवस्था र भावी रणनीतिबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। बदलिदो राजनीतिक स्वरूपका कारण तीन तहकै सरकारले विगतको भन्दा फरक ढंगले बजेट निर्माण गर्ने गरेका छन्। आर्थिक वर्ष 2077-78 को बजेट तथा कार्यक्रम एवं साझेदारी विकास सम्बन्धमा तीन तहकै सरकारले मिलेर जानुपर्ने आवश्यकता महसुस गरी छलफल कार्यक्रमको आयोजना गरिएको हो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।